दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। आजको पूर्वाधार परिवेश संवादमा हामीले नेपालमा तथ्याङ्कको आवश्यकता र महत्त्वको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुनै पनि आयोजना अघि बढाउनु पूर्व तथ्याङ्कको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। राष्ट्र निर्माणमा पनि तथ्याङ्कको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। यसै विषयमा केन्द्रित रहेर नेपालमा तथ्याङ्कको आवश्यकता र महत्त्व लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्न राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी सरलाई निम्त्याएका छौँ। सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तथ्य र तथ्याङ्कको कुनै पनि आयोजना अगाडि बढाउँदा त्यसको महत्त्व हुने गर्छ र नेपालमा चाहिँ यो तथ्याङ्क कसरी प्रयोग भइरहेछ, विषयवस्तुको सुरुवात यहाँबाट गरौँ।
योजना तर्जुमा गर्नको निमित्त, नीति निर्माण गर्नको निमित्त, निर्णय प्रक्रियाको निमित्त हामीलाई तथ्यहरू चाहिन्छन्, जसलाई हामीले evidence based planning, evidence based policy making, evidence based decision making भनेर भन्छौँ। तथ्यमा आधारित योजनाहरू तयार गऱ्यौँ भनेदेखि हामीले वास्तविकतासँग मेल खाने योजनाहरू बनाउँछौँ र ती योजनाहरूले आफ्नो उद्देश्यहरू हासिल गर्न सक्छन् भन्ने हो। कुनै पनि योजना बनाउनको निमित्त, नीति निर्माण गर्नको निमित्त अथवा यो नीति निर्माणको तहमा बस्ने निर्णयकर्ताहरूले निर्णय गर्ने समयमा चाहिँ तथ्यमा आधारित भएर तथ्य तथ्याङ्कमा टेकेर निर्णय गर्नुभयो भनेदेखि त्यो निर्णय चाहिँ सही हुन्छ, वास्तविक हुन्छ, निष्पक्ष हुन्छ र जीवन उपयोगी हुन्छ भन्ने छ। यसै प्रयोजनको निमित्त नेपाल सरकारले संविधानमा व्यवस्था भएको तथ्याङ्क ऐन 2079 व्यवस्था गरे अनुसार अहिले चाहिँ तत्कालको निमित्त राष्ट्रिय तथ्याङ्क कार्यालय, पहिला चाहिँ केन्द्रीय तथ्याङ्क विभागको रूपमा नेपाल सरकारको मूल तथ्याङ्क उत्पादक निकायको रूपमा हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालय रहेको छ। हामीले विभिन्न तरिकाहरूबाट तथ्याङ्कको उत्पादन गर्छौँ। हामी यो प्रशासनिक अभिलेखहरू भनेर भन्छौँ। काम गर्दा गर्दै आफसे आफ उत्पन्न हुने तथ्याङ्कहरू, ती प्रशासनिक अभिलेखहरूको विश्लेषण गरेर पनि तथ्याङ्क उत्पादन गर्छौँ। जस्तो नेपालमा कति पर्यटकहरू आए भन्नको निमित्त थप अध्ययन गरिराख्नु पर्दैन, अध्यागमन कार्यालयहरूको रेकर्ड हेऱ्यो भने पुग्छ। नेपालबाट कति वस्तु निकासी गरियो भन्यो भने भन्सार विभागको रेकर्ड हेऱ्यो भने पुग्छ। नेपालमा कति गाडी मोटरसाइकल छन् भन्यो भने यातायात व्यवस्था विभागको रेकर्ड हेऱ्यो भने पुग्छ। यसरी प्रशासनिक अभिलेखको आधारमा पनि हामी तथ्याङ्कहरू राख्छौँ।
हजुर।
अन्य धेरै आर्थिक सामाजिक विषयहरू चाहिँ प्रशासनिक अभिलेखबाट प्राप्त हुँदैनन्। त्यसको निमित्त चाहिँ हामी सर्वेक्षण र गणनाहरू गर्छौँ। हामीले गर्ने धेरैवटा सर्वेक्षणहरू छन्, जीवनस्तर सर्वेक्षण, श्रमशक्ति सर्वेक्षण, वातावरणसँग सम्बन्धित सर्वेक्षण र यो जिडिपी निकाल्नको निमित्त गर्ने धेरैवटा आर्थिक सर्वेक्षणहरू छन्, अध्ययनहरू छन्। यी सबैका अलावा हामीले गर्ने केही गणनाहरू पनि छन्, जसलाई हामी औद्योगिक गणना, कृषि गणना, आर्थिक गणना र जनगणना भनेर भन्छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सञ्चालन गर्ने सबैभन्दा ठुलो तथ्याङ्कीय गतिविधि भनेको जनगणना हो।
सरलाई मैले यसैमा जोड्न खोजेँ, जस्तो 78मा हाम्रो जनसङ्ख्याको चाहिँ विवरण सार्वजनिक भयो, तर अपेक्षाकृत रूपमा अलि छिटो हुनुपर्थ्यो, अलि माग अनुसार अलि ढिलो भयो कि भन्ने पनि छ भन्न चाहनुहुन्छ।
हजुर, यहाँले भन्नुभएको विषय अत्यन्त जायज हो। तथ्याङ्कहरू हामीले सङ्कलन गरिसकेपछि त्यसको प्रशोधन गर्नको निमित्त एउटा निश्चित समय लाग्छ। डाटा इन्ट्री गर्ने, त्यसमा केही इररहरू छन् कि भनेर ती इररहरूको भ्यालिडेसन गर्ने, केही समस्याहरू परे जस्तै कसैले मेरो उमेर 150 वर्ष छ भनेर टिपाउनु भएको रहेछ भनेदेखि साँच्चै हो कि होइन अब भेरिफाई त गर्नु पर्यो, साँच्चै हो भने फेरि राख्नु पर्यो, होइन भनेदेखि त्यस्ता कुराहरूलाई सच्याउनु पर्यो। यो भ्यालिडेसनमा केही समय लाग्छ, त्यसमा पनि हामीलाई केही समय लाग्यो। 8-9 महिना हामीलाई तथ्याङ्कको इन्ट्रीदेखि लिएर भ्यालिडेसनसम्मको समय लाग्यो। त्यसपछि हामीले यो प्रारम्भिक विवरणहरू, प्रिलिमिनरी एस्टिमेट भनेर भन्छौँ, नेपालको जनसङ्ख्याको प्रारम्भिक विवरणहरू सार्वजनिक गऱ्यौँ। प्रारम्भिक विवरणहरू सार्वजनिक गरिसकेपछि हामीले थप तथ्याङ्कीय तालिकाहरू, तथ्याङ्कीय विवरणहरू वडासम्मका हामीले नेपालमा रहेका सबै, एउटा सङ्घीय सरकार भइहाल्यो, 7वटै प्रदेश, 77वटा जिल्ला, 753वटा पालिकाहरू र त्यहाँ भएका 6700 भन्दा बढी जुन वडाहरू छन् हाम्रा, ती वडा तहसम्मका विवरणहरू हामीले, अब विवरण के छन् त भन्यो भने फेरि मैले अघि उल्लेख गरेका जनसाङ्ख्यिक विवरणहरू छन्, आर्थिक विषयसँग सम्बन्धित विवरणहरू छन्, सामाजिक विषयसँग सम्बन्धित विवरणहरू छन् र सेवा सुविधामाथिको पहुँच, जसलाई हामी विकास भनेर भन्छौँ, त्यो सेवा सुविधामाथिको पहुँचसँग सम्बन्धित विवरणहरू वडा तहसम्मका तथ्याङ्कीय प्रतिवेदनहरू हामीले सार्वजनिक गरिसक्यौँ। यहाँले उल्लेख गर्नुभएको विषय केही विवरणहरू अझै सार्वजनिक हुने क्रममै छन्, जसलाई हामीले विषयगत प्रतिवेदनहरू अथवा विश्लेषणात्मक विवरणहरू भनेर भनेका छौँ। यो विश्लेषणात्मक प्रतिवेदनहरू भनेका चाहिँ अलिकति जनसङ्ख्या जनगणनामा मात्रै आधारित नभएर अलिकति लिटरेचर रिभ्यूको पाटो, अलिकति ट्रेन्ड एनालाइसिस भनेर भन्छौँ हामीले। विगतमा सम्पन्न गरेका जनगणनाहरू, यो 12औं श्रृङ्खला हो जनगणनाको, चन्द्र शमशेरको पालामा प्रारम्भ भएका छन् जनगणनाहरू। त्यतिखेर कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था पुग्यो, त्यति पुराना विवरणको विस्तृत प्रतिवेदन त हामीहरूसँग उपलब्ध छैनन्।
नेपालमा जनसङ्ख्याको चाहिँ सुरु गर्ने काम चाहिँ कसरी प्रारम्भ भएको?
जङ्गबहादुर राणा बेलायतमा गइसकेपछि उहाँलाई साह्रै ठुलो सम्मान गरिएछ। हामीले सुनेका किंवदन्ती अनुसार त्यो साह्रै ठुलो सम्मान गर्दाखेरि त्यहाँको जनमानसहरू, त्यहाँका पत्रकारहरूमा एक किसिमको कौतूहलता जागृत भएछ। किन उहाँलाई यति ठुलो सम्मान गरियो त भन्दा केही मान्छेहरूले प्रश्न पनि सोधेछन्, तपाईँले कतिजना मान्छेको प्रतिनिधित्व गर्नुहुन्छ भन्दा त्यसको जवाब जङ्गबहादुर राणाले दिन सकेनन् भनेदेखि जङ्गबहादुरले पनि जवाब दिन नसक्ने विषय यस्तो रहेछ भनेपछि उहाँ तत्काल फर्केर आएपछि नेपालमा जनगणना गराए भन्ने छ। तर ती जनगणनामा नेपालको जनसङ्ख्या कति थियो भन्ने विवरणहरू उपलब्ध छैनन्। त्यसको झन्डै 60 वर्षपछि चन्द्र शमशेर राणाले फेरि विक्रम सम्वत 1968 सालमा नेपालमा जनगणना गराए भन्ने अभिलेखहरू छन् र त्यतिखेर चाहिँ साँच्चीकै जनगणना भयो। जनगणना गरिसकेपछि कति मान्छेहरू छन् भनेर गणना पनि गरियो। नेपालमा पहिलोपटक करिब 56 लाख मान्छेहरू छन् भनेर हामीले थाहा पायौँ। भनेदेखि त्योभन्दा पहिला नेपालमा कति मान्छे थिए त भन्दा कसैलाई थाहा थिएन। त्यही भएर जनगणनाको महत्त्व पनि के हो भनेदेखि यसले आधारभूत तथ्याङ्कहरू उपलब्ध गराउँछ हामीलाई, है त। थाहा नभएको कुरा थाहा भयो नि। अब नेपालको भूगोलभित्र कतिजना मान्छेहरू, कति नेपालीहरू रहेछन् त भनेर पहिलोपटक हामीले जानकारी पायौँ। त्यसको मूलभूत उद्देश्य के थियो होला भन्ने पनि विभिन्न लेखकहरूले, विभिन्न विद्वानहरूले विभिन्न विश्लेषणहरू गर्नुभएको छ। कतिले त्यतिखेर दोस्रो विश्वयुद्धको निमित्त अथवा यो अङ्ग्रेज सरकारसँग गर्ने युद्धहरूको निमित्त चाहिने सैनिकहरूको सङ्ख्याको निमित्त जनगणना गरिएको हो भन्ने छ। कतिले कमारा कमारीको उन्मूलन गर्नको निमित्त दासहरू कति छन् भन्ने गणना गर्नको निमित्त तथ्याङ्क सङ्कलन गरिएको हो भन्नुहुन्छ। कतिले चाहिँ राजस्व उठाउनको निमित्त विभिन्न पेसाका मान्छेहरू कति कति छन् भनेर जनगणना गरिएको हो भन्नुहुन्छ। यी सबै उद्देश्यहरू हुन सक्छन्। त्यो कामलाई हामीले निरन्तरता दिएका छौँ। विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरले प्रारम्भ गरेको कामलाई राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 सालसम्म भन्दा झन्डै 110 वर्ष, आजको दिनमा त हामी 2081 सालमा पुगिसक्यौँ भनेदेखि 112-14 वर्षसम्म पछि जाँदा पनि त्यो कामले एउटा निश्चित समयान्तरमा निरन्तरता पाइराखेको छ। जनगणना हामीले हरेक वर्ष गर्नु पर्दैन, हरेक महिना गर्नु पर्दैन, एउटा निश्चित अवधिमा गर्ने भन्ने अन्तर्राष्ट्रिय मान्यता छ।
हाम्रो नेपालको सन्दर्भमा 10-10 वर्षमा हामी जनगणना गर्दै आएछौँ।
हो, यहाँले भन्नुभयो जस्तो संसारका केही मुलुकहरूले 5 वर्षमा पनि गर्ने गर्छन्, तर धेरैजसो मुलुकहरूले करिब करिब 80% जति मुलुकहरूले 10 वर्षमा जनगणना गर्छन्। यो 10 वर्षको पछाडिको लजिक चाहिँ के छ भनेदेखि छिटो छिटो परिवर्तन हुने कुरालाई छिटो छिटो गर्नुपर्छ, बिस्तारै परिवर्तन हुने कुरालाई बिस्तारै गर्ने पनि हुन्छ भन्ने छ।
सर, जस्तो जनगणनाको रिपोर्टहरू सार्वजनिक भइरहेको छ, देश सङ्घीय संरचनामा गइसकेसँगै सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने कार्य पनि फरक फरक छ।
हजुर हजुर।
यो सन्दर्भमा आजको दिनमा अझै बढी भनौँ न, स्थानीय तहले यो तथ्याङ्कलाई आधार मानेर कार्यान्वयनको पक्षमा लगेको चाहिँ कतिको पाउनु भएको छ?
जनगणना विभिन्न विभिन्न ठाउँमा जनगणनाका तथ्याङ्कहरू प्रयोग गर्ने भनेर संविधानमा पनि उल्लेख गरिएको छ। जस्तो निर्वाचन क्षेत्रहरूको निर्धारण गर्नको निमित्त जनगणनामा आधारित भएर समावेशिताको सिद्धान्त भनेर जुन राज्यले अङ्गीकार गरेको छ, राज्यका विभिन्न निकायहरूमा जुन समावेशिता हामीले आरक्षण प्रणाली भनेर पनि बुझ्छौँ अर्को भाषामा, त्यो आरक्षणको प्रतिशत कति राख्ने हो भन्नको निमित्त जनगणनाका तथ्याङ्कहरूको आधारमा चाहिँ ती आरक्षणका प्रतिशतहरू निर्धारण गर्ने भन्ने छ। त्यसपछि नेपाल सरकारले, सङ्घीय सरकारले प्रदेश सरकारलाई, प्रदेश सरकारले स्थानीय सरकारलाई अथवा सङ्घ सरकारले स्थानीय सरकारलाई उपलब्ध गराउने अनुदानहरू पनि अन्य कुराहरूका अतिरिक्त जनसङ्ख्याको आकार पनि एउटा मूल आधारको रूपमा उपलब्ध गराउने भन्ने छ भने संविधानमा नै उल्लेख गरिएको अर्को विषय चाहिँ के हो भने हामीले अङ्गीकार गरेको भनेको योजनाबद्ध विकास हो। सङ्घमा अहिले हाम्रो 16औं योजना सञ्चालनमा आइसकेको छ भनेदेखि धेरैजसो प्रदेशहरूमा पनि दोस्रो आवधिक योजना, दोस्रो पञ्चवर्षीय आवधिक योजनाहरू सञ्चालनमा आएका छन् अथवा आउने क्रममा छन् भन्ने हामीले भेटेका छौँ।
सञ्चालनमा छन्।
यही प्रक्रिया स्थानीय सरकारहरूसँग पनि छ। धेरै ठ्याक्कै सबै स्थानीय सरकारको विवरण त मसँग उपलब्ध छैन, तर अधिकांश स्थानीय सरकारहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्छ अथवा हामीहरूले उहाँहरूसँग समन्वय सञ्चार सम्पर्क गरिराखेका छौँ, दोस्रो पञ्चवर्षीय योजना लागू गरेर त्यसलाई कार्यान्वयनमा लैजाँदै हुनुहुन्छ।
हजुर,
यी योजनाहरू तर्जुमा गर्नको निमित्त उहाँहरूले जनगणनाका तथ्याङ्कहरू प्रयोग गर्नुभएको छ र ती तथ्याङ्कहरू हामीले उपलब्ध गराएका छौँ।
देशको मूलनीति राजनीति नै हो।
हजुर,
तथ्य तथ्याङ्कहरू त अब यो महत्त्वपूर्ण कुरा छँदैछ। यो राजनीतिक नेतृत्वले चाहिँ यो तथ्य तथ्याङ्कलाई आधार बनाएर नीति निर्माण गरेको चाहिँ कतिको पाउनुहुन्छ?
प्रशस्त मात्रामा भेटिन्छ। नेपालले अङ्गीकार गरेको नीति भनेकै तथ्यमा आधारित योजना प्रक्रिया भन्ने हो, तथ्यमा आधारित नीति निर्माण भन्ने हो। अघि योभन्दा अघिल्लो 15औँ पञ्चवर्षीय योजना केन्द्र सरकारको कुरा गऱ्यौँ भनेदेखि अथवा चालु आर्थिक वर्षमा सञ्चालनमा आएको 16औँ पञ्चवर्षीय योजना जुन छ, यी योजनाहरूले आधारभूत लक्ष्यहरू निर्धारण गर्नको निमित्त तथ्याङ्कको प्रयोग गरेका छन्। जनसङ्ख्या तथ्याङ्क मात्रै होइन, अन्य आर्थिक तथ्याङ्क, सामाजिक तथ्याङ्कहरू पनि छन्, त्यहाँभित्र वातावरणीय तथ्याङ्कहरू पनि छन्। तथ्याङ्कहरूको प्रशस्त प्रयोग भएको छ। हामी कुन अवस्थामा छौँ भन्नको निमित्त पनि तथ्याङ्कको प्रयोग भएको छ। हामी कहाँ पुग्ने हो भनेर लक्ष्य निर्धारण गर्नको निमित्त पनि तथ्याङ्कको प्रयोग भएको छ। तर जब हामी यो योजनालाई कार्यान्वयनको तहमा लैजान्छौँ नि, योजनालाई कार्यान्वयनको तहमा लैजाने भनेको बजेट चाहिने हो, संस्था चाहिने, रकम चाहिने, जनशक्ति चाहिने, मेसिनरीहरू चाहिने, जसलाई हामी रिसोर्सेज भनेर भन्छौँ नि, त्यो रिसोर्सेजको पालामा जाँदाखेरि चाहिँ त्यो रिसोर्स बाँडफाँड चाहिँ पूर्ण रूपमा तथ्याङ्कमा आधारित नभएको हो कि भनेर विभिन्न गुनासाहरू सुनिन्छन् क्या। जहाँ मोटर बाटो पुगेको छैन त्यहाँ पुर्याउने हो कि भएकै ठाउँमा थप्दै जाने हो, अथवा जहाँ बेरोजगारी छ त्यहाँ रोजगारीका कार्यक्रमहरू लैजाने हो कि रोजगारी भएकै ठाउँमा थप्दै जाने हो, जहाँ सेवा सुविधाहरू पुगेका छैनन् त्यहाँ प्राथमिकता दिने हो कि जहाँ भोटरहरू धेरै छन् त्यहाँ प्राथमिकता दिने हो। यो विषयमा चाहिँ राजनीतिज्ञहरू कतै चुक्नु भएको हो कि होइन त, अलिकति राजनीतिले यसलाई गाइड गरेको हो कि तथ्य तथ्याङ्कले भन्दा पनि
अब यो विषयलाई अझै भनौँ न, तथ्यलाई नै टेकेर तथ्याङ्कलाई नै बेस आधार बनाएर यो चाहिँ त सच्याउन पनि सकिएला नि।
सकिन्छ। सैद्धान्तिक हिसाबले राज्यले अङ्गीकार गरेको नीति चाहिँ तथ्यमा आधारित योजना प्रक्रिया नै हो। तथ्यमा आधारित क्रियाकलापहरू सञ्चालन गर्ने, तथ्यमा आधारित भएर बजेटको विनियोजन गर्ने भन्ने हो। तर हामी जस्ता गरिब मुलुकहरू, विकासोन्मुख मुलुकहरू भनौँ न, विकासोन्मुख मुलुकहरूको समस्या चाहिँ के रहेछ भने हामीसँग प्रशस्त स्रोत साधनहरू उपलब्ध छैनन्। प्रशस्त स्रोत साधनहरू उपलब्ध नभइसकेपछि त्यो स्रोत साधनको प्राथमिकीकरण गर्नु पर्यो। त्यो स्रोत साधनको प्राथमिकीकरण के को आधारमा गर्ने त भन्दा सैद्धान्तिक हिसाबले त हामी तथ्याङ्ककै आधारमा स्रोत साधनको प्राथमिकीकरण गर्ने भन्छौँ। जुन क्षेत्र पिछडिएको छ त्यहाँ बढी लगानी गर्यो भने त्यो क्षेत्र माथि उठ्छ भन्ने हो नि सैद्धान्तिक अवधारणा त।
हजुर
तर स्रोत साधनको कमी भएको अथवा राजनीतिज्ञहरूले आफ्ना मतदाता समक्ष गरेका बाचाहरू पनि त होलान्। फेरि राजनीतिज्ञहरूले आफ्ना मतदाताहरू समक्ष गरेका बाचाहरूले चाहिँ कहिलेकाहीँ यो तथ्याङ्कबाट डाइभर्ट पनि भएको भेटिएको छ।
हजुर। अब जनसङ्ख्याको यो तथ्याङ्कलाई राष्ट्र निर्माणमा चाहिँ कसरी जोडेर लैजान सकिएला?
हजुर, जनसङ्ख्या तथ्याङ्कले केही नौला सूचकहरू हामीलाई उपलब्ध गराएको छ। जस्तो आजभन्दा 10 वर्ष पहिले हामीले विक्रमसम्म 2068 सालमा नेपालको गणना गर्दा, नेपालको जनगणना गर्दा यहाँ करिब 2 करोड 65 लाख मान्छेहरू छन् भन्ने हामीले विवरण प्राप्त गऱ्यौँ। त्यसको 10 वर्षपछि जनगणना गर्दा करिब 2 करोड 91-92 लाख मान्छेहरू भन्दा 10 वर्षको अवधिमा 27 लाखले मान्छेहरू बढे, ठुलो सङ्ख्या हो। तर हामी चिन्तित भयौँ यतिखेर पनि नेपालमा जनसङ्ख्याको समस्या हुने हो कि भन्ने चिन्ता देखायो। यस्तो चिन्ता कसरी देखियो भने मूलत दुईटा कारणले गर्दा देखियो। एउटा केटाकेटी जन्मने क्रम घट्यो है त।
हजुर
अघिल्लो दशकको तुलनामा यो दशकमा जन्मिने केटाकेटीहरू 18 वर्ष मुनिका मान्छेहरू झन्डै 10-12 लाखले कमी आयो। केटाकेटी जन्मिन कम भए। अब जनसङ्ख्या वृद्धिको हिसाबले त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। फेरि धेरै जन्माउने ठाउँमा थोरै जन्मिने लाए जनसङ्ख्या वृद्धि यदि समस्या हो भनेदेखि त केटाकेटी कम जन्मिनु त समाधान हो। तर यसलाई हामीले राष्ट्र निर्माणको प्रक्रियासँग लगेर जोड्यौँ भनेदेखि त अहिलेका केटाकेटी भनेका त भविष्यका कर्णधार हुन्। यिनीहरू 20 वर्ष पुगेपछि, 18 वर्ष पुगेपछि त राष्ट्र निर्माणमा योगदान गर्ने हुन्। अब त्यो राष्ट्र निर्माणमा योगदान गर्ने जनसङ्ख्या जन्मिनै कम भयो भनेदेखि आगामी दिनमा चाहिँ हामीलाई जनसाङ्ख्यिक समस्या भनेर भनौँ न, अहिले हामी जनसाङ्ख्यिक लाभांशको अवस्थामा छौँ। अहिले हामीसँग काम गर्ने जनसमूह धेरै छ। 15 वर्षभन्दा मुनिका केटाकेटी र 60 वर्ष 65 भन्दा माथिका मान्छेहरूलाई हामी डिपेन्डेन्ट पपुलेसन, आश्रित जनसङ्ख्या भनेर भन्छौँ। 60 वर्ष माथिका बुढ्यौलीहरूको सङ्ख्या पनि बढ्दैछ फेरि। त्यो पनि सामाजिक हिसाबले राम्रो हो। फेरि सामाजिक हिसाबले बुढाबुढीको सङ्ख्या बढ्नु, औसत आयु बढ्नु भनेको राम्रो विषय हो।
हजुर
तर आर्थिक हिसाबले हेऱ्यौँ भनेदेखि त बुढाबुढी त आफ्नो स्याहार सम्भार त आफै गर्न सक्दैनन्, आफ्नो लागि आफै आम्दानी गर्न सक्दैनन्। राज्यले सामाजिक सुरक्षाको नाममा, वृद्ध भत्ताको नाममा अथवा परिवारका सदस्यहरूले ठुलो सहयोग गर्नुपर्ने हुन्छ भने एउटा ठुलो आर्थिक पाटो त्यता जान्छ। केटाकेटीमा पनि त्यही कुरा लागू हुन्छ। केटाकेटीले आफ्नो लागि आफै आम्दानी गर्न सक्दैनन्, एउटा निश्चित उमेर समयसम्म तिनीहरूलाई परिवारले, राज्यले संरक्षण दिनुपर्छ भनेर भन्छौँ हामी। अहिलेलाई तत्काललाई समस्या भएको होइन जनसङ्ख्याको। यो जनसङ्ख्या वृद्धि घट्यो, जति बढ्नुपर्ने थियो त्यति बढेन। त्यसमा पनि केटाकेटी कम जन्मेको कारणले भविष्यमा चाहिँ अब नेपालमा जनसङ्ख्याको समस्या हुन्छ कि बुढ्यौलीको सङ्ख्या बढ्दै जाने, केटाकेटी कम जन्मिने, अहिलेको तन्नेरी वर्ग त अब बिस्तारै बुढो हुने हो नि, तपाईँ हामी त फेरि बुढो हुने हो 20, 30, 40 वर्षपछि भने।
हजुर हजुर हजुर।
अब 30-40 वर्षपछि चाहिँ नेपालमा पनि काम गर्ने मान्छेहरू कम हुन्छन् कि बुढाबुढीहरू बढी हुन्छन् कि यो बुढ्यौली जनसङ्ख्यातर्फ हामी उन्मुख हुन थाल्यौँ कि भन्ने केही सूचकहरू जनसङ्ख्याका इन्डिकेटरहरूले देखाएका छन्।
विगत वर्तमान र भविष्य तथ्याङ्कले निर्धारण गर्ने विषय रह्यो।
हो, निर्धारण गर्ने हो।
यही सन्दर्भमा कुरा गर्दाखेरि आजको जनगणनाको तथ्याङ्कलाई आधार मान्ने हो भने अब त राज्यले सोच्ने बेला भयो नि, होइन?
सोध्ने एकदम एकदम सही कुरा हो यो। हामीहरू जनसङ्ख्या घटेको होइन, जनसङ्ख्या वृद्धि दर घट्यो, 1% भन्दा पनि कममा आयो भनेर भन्यौँ। एकजना आमाले पहिला तपाईँ हाम्रो पालामा 4-5 जना 6 जनासम्म पनि केटाकेटी जन्माउनुहुन्थ्यो आफ्नो जीवनकालभरिमा। अहिले अब 2 जना मात्रै केटाकेटी जन्माउने, अझ सहरी क्षेत्रमा त 1 जना मात्रै केटाकेटी जन्माउने अवस्था सिर्जना भयो। यो जनसङ्ख्याको प्रतिस्थापन तह भनेर भन्छन्। बाबुआमा 2 जनाले 2 जनासम्म केटाकेटी जन्मायो भने भविष्यमा जनसङ्ख्या यथावतै रहन्छ भन्ने सिद्धान्त छ। बुढाबुढीलाई तन्नेरीले रिप्लेस गर्छन्, रिप्लेसमेन्ट लेभल भनेर भन्छन्। दुईजनाले दुईजनासम्म जन्माउँदा रिप्लेस हुन्छ, यथावत रहन्छ, बढ्दैन है। त्योभन्दा बढी जन्मायो भने भविष्यमा बढ्छ। अब अहिले त दुईभन्दा पनि कम जन्मिन सुरु गरिसके भनेदेखि त भविष्यमा घट्छ भन्ने त सूचकहरू देखिन थाले। अब यो सूचकहरूमा चाहिँ राज्यले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ।
तथ्याङ्क साक्षर दर चाहिँ हामीले अलिकता अभियानको रूपमा लैजान नसक्नुको परिणाम हो कि यो?
एकदम साँचो हुनसक्छ यो। तथ्याङ्कीय साक्षरता कमजोरै भएको पाएका छौँ हामीले। तथ्याङ्कीय साक्षरता कमजोर भएकै कारणले गर्दा हामीले विभिन्न एजेन्सीहरूको सहयोगमा हाम्रो आफ्नै स्रोत साधनको पनि प्रयोग गरेर अन्य विभिन्न निकायहरू, दात्री निकायहरूको सहयोगमा पनि हामीले तथ्याङ्कीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यी तथ्याङ्कीय साक्षरता कार्यक्रमहरू हामीले नीति निर्मातादेखि माननीय सांसदज्यूहरूदेखि लिएर प्रदेशका केन्द्रका सांसदज्यूहरूदेखि लिएर तल्लो तहमा गएर पालिका स्तरसम्म, पालिकाका पदाधिकारीज्यूहरूसम्म त्यो सबै ठाउँमा गर्न सकेका छैनौँ हामीले। छानिएका पालिकाहरू, प्रदेशहरू त करिब करिब सबै ठाउँमा पुग्यौँ हामी। केन्द्रमा पनि हामीले गऱ्यौँ विभिन्न समितिहरू मार्फत र पालिकाहरू चाहिँ केही छनौट गरिएका पालिकाहरूमा गएर तथ्याङ्कीय साक्षरता कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। यो तथ्याङ्कीय साक्षरतामा चाहिँ हामीले तथ्याङ्कको उपलब्धता, तथ्याङ्कको महत्त्व, यो तथ्याङ्कको प्रयोग, तथ्याङ्क उत्पादन गरेर मात्रै भएन, यो तथ्याङ्क उत्पादन भइसकेपछि उत्पादित तथ्याङ्कलाई प्रयोग पनि गरौँ।
भएन।
तथ्याङ्कको ग्याप कतै छ भनेदेखि उत्पादनका कार्यक्रमहरू पनि राखौँ, जसको निमित्त स्रोत साधन चाहिन्छ, फेरि जनशक्ति चाहिन्छ, संस्थाहरू चाहिन्छन्, पैसा चाहिन्छ, होइन त?
हजुर
यो कार्यक्रमहरू पनि राखौँ भनेर यो हिसाबले उहाँहरूलाई कन्भिन्स गर्ने काम गरिराखेका छौँ। मलाई लाग्छ तथ्यमा आधारित नीति निर्माण गर्नको निमित्त, तथ्यमा आधारित योजना तर्जुमा गर्नको निमित्त अद्यावधिक तथ्याङ्क चाहिन्छ। फेरि एकदम पुरानो बासी तथ्याङ्कले हुँदैन, त्यो अद्यावधिक तथ्याङ्क चाहिने भएको हुनाले त्यो अद्यावधिक तथ्याङ्कमा राज्यले लगानी पनि गर्नुपर्छ। राज्य भनेको तिनै तहको सरकार हो भनेर हामीले बुझेकै छौँ। स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो, केन्द्र सरकार पनि हो। तिनै तहका सरकारलाई संविधानले अधिकार पनि दिएको छ। तथ्याङ्क भनेको फेरि यो तिनै तहका सरकारको अधिकार क्षेत्रभित्र छ। संविधानका अनुसूचीहरूमा विषयहरू उल्लेख गरिएको हुनाले मिलिजुली तथ्याङ्क उत्पादन गरौँ। जहाँ तथ्याङ्क पहिले नै उपलब्ध छ त्यसमा दोहोरोपना आउन नदिउँ, रिसोर्सको दोहोरो खर्च नगरौँ। जस्तो हामीले भर्खरै जनगणना गरेका छौँ, भर्खरै होइन भनेर अघि पनि भने मैले, नहुँदा नहुँदै पनि ती तथ्याङ्कहरू ताजै छन्, अझै यिनीहरू बासी भइसकेका छैनन्, होइन, अझै बासी भइसकेका छैनन् यिनीहरू।
हजुर हजुर। 78 भनेपछि अब धेरै समय व्यतीत भइसकेको छैन। हजुर।
यी तथ्याङ्कहरू ताजै छन्, यिनीहरूको प्रयोग गरौँ, होइन। अहिले नै अर्को घरधुरी सर्वेक्षण गर्नेतिर नलाग्नुहोस् पालिकाहरू, प्रदेशहरू, होइन त। जहाँ ग्याप छ त्यहाँ चाहिँ फेरि हामी कार्यक्रमहरू एक्लै हुन्छ अथवा संयुक्त रूपमा सञ्चालन गरौँ र यो तथ्यमा आधारित नीति निर्माण, तथ्यमा आधारित योजना तर्जुमा, तथ्यमा आधारित भएर बजेटको विनियोजन, अघि यहाँले उल्लेख गर्नुभएको जस्तो तथ्यमा त्यो खल्तीबाट योजना निकाल्ने होइन कि तथ्यमा आधारित भएर बजेटको विनियोजन गर्ने र कार्यक्रमहरू सञ्चालन गर्ने।
सरकारले ठुलो लगानी गरेर यस्तो तथ्याङ्कहरू सङ्कलन गर्छ र त्यसलाई जति बढी प्रयोगमा ल्याउन सक्यो राज्यलाई त्यति नै बढी फाइदा हुन्छ।
हजुर हो।
समग्र यो देश चाहिँ अहिले हाम्रो पूर्वाधार निर्माण र विकास निर्माणको गतिमा अगाडि बढिरहेको अवस्था छ। यो गतिलाई अगाडि बढाउन यो तथ्याङ्कले कस्तो टेवा पुर्याउने यहाँले कस्तो विश्वास लिनुभएको छ?
मलाई के लाग्छ भने तथ्याङ्क उत्पादन कार्य आफैमा खर्चिलो छ है। हामीले उत्पादन गर्ने तथ्याङ्कहरूका विभिन्न विधिहरूमध्ये अघि मैले यहाँलाई उल्लेख गरेँ, प्रशासनिक अभिलेखहरू अपेक्षाकृत सस्ता हुन्छन्। त्यसको निमित्त एउटा सिस्टम भयो भने पुग्छ। सिस्टम इस्टाब्लिस गर्नलाई खर्च लाग्छ, त्यसपछि त्यसको सञ्चालन खर्च साह्रै न्यून हुन्छ। जस्तो व्यापारको तथ्याङ्कका कुरा गऱ्यौँ, पञ्जीकरणका तथ्याङ्कका कुरा गऱ्यौँ, पर्यटकका तथ्याङ्कका कुरा गऱ्यौँ हामीले, अथवा राजस्वका तथ्याङ्कका कुरा गऱ्यौँ। त्यो एउटा सिस्टम इस्टाब्लिस भइसकेपछि कति राजस्व उठ्यो, कति खर्च गर्यो सरकारले, यी तथ्याङ्कहरू सजिलै उपलब्ध हुन्छन्, सञ्चालन खर्च साह्रै कम हुन्छ। तर आर्थिक सामाजिक विषयहरू तल्लो तहसम्मका तथ्याङ्कहरू सङ्कलन गर्नको निमित्त सञ्चालन गरिने गणना र सर्वेक्षणहरू चाहिँ रिलेटिभली खर्चिला हुन्छन्। हामीले सम्पन्न गरेको जनगणनामा हामीले 2 करोड 91-92 लाख मान्छे गन्यौँ भनेर भन्यौँ, झन्डै 2 अरब 80 करोड रुपियाँ खर्च भएको छ। एकजना मान्छे गन्नलाई करिब 92-93 रुपियाँ खर्च भएको छ पर युनिट कस्टको कुरा गऱ्यौँ भनेदेखि।
त्यस्तै हामीले नेपाल जीवनस्तर सर्वेक्षण भनेर सञ्चालन गऱ्यौँ। नेपालमा गरिबीको अवस्था कस्तो छ भन्ने त्यसको मूल उद्देश्य थियो। नेपालमा करिब 60 लाख मान्छेहरू गरिब छन् भनेर त्यसले एउटा विवरण दियो। 20% मान्छेहरू गरिब छन्। त्यो 20% मान्छेहरू गरिब छन् भन्नलाई झन्डै 20 करोड रुपियाँ खर्च भएको छ भनेदेखि अब हाम्रो जस्तो मुलुक जहाँ स्रोत साधनको कमी छ, जहाँ पूर्वाधारमा लगानी पुगेको छैन, पूर्वाधार प्राथमिकताको रूपमा रहेको छ सबै तहका सरकारहरूको, यस्तोमा तथ्याङ्कमा लगानी गर्दा कतै हिचकिचाहट हुने मान्छेहरूको देखेका छौँ हामीले। त्यही भएर हामीले के भनेका छौँ भने अलिकति कस्ट इफेक्टिभ टुलहरूको पनि प्रयोग गरौँ। अब अहिले डेटा साइन्स, ओपन डेटा भन्ने छ, एआईको प्रयोग गरेर सकिन्छ कि, अथवा डिजिटलाइजेसन गरेर गणक पठाएर घर घरमा सोध्नुभन्दा एउटा एप बनाएर परिवारले रिपोर्टिङ गर्ने पद्धतिको विकास गर्न सकिन्छ कि होइन त, यो विषयमा पनि हामी लागेका छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले 2088मा चाहिँ अब 13औं राष्ट्रिय जनगणना गर्दैछ।
हजुर,
यसमा चाहिँ प्रविधिलाई अब कसरी जोडेर लैजान्छ?
प्रविधिको प्रयोग यस पूर्वका जनगणनाहरूमा पनि प्रारम्भ भइसकेको हो। विक्रम सम्वत 2038 सालमा, 28 सालमा हो के सायदै, मैले वर्ष बिर्सेँ, पहिलोपटक नेपालमा कम्प्युटर भित्रिएको भनेकै जनगणनाको तथ्याङ्क प्रशोधन गर्नको निमित्त हो। त्यति पुरानो इतिहास छ हाम्रो जनगणनाको। त्यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिएका छौँ। अहिले हामीले दिएको निरन्तरता मूलत तथ्याङ्कको प्रशोधन गर्नको निमित्त, डेटा एनालाइसिस गर्नको निमित्त हो। पछिल्लो चरणमा आएर हामीले ट्याब्लेटहरूको प्रयोग मार्फत तथ्याङ्क सङ्कलन गर्ने विधिको विकास गरेका छौँ, जसलाई हामी computer assisted personal interview CAPI विधि भनेर भन्छौँ। यो विधिको प्रयोग भइसकेको छ। अब यसको पूर्ण प्रयोग गर्ने भन्ने एउटा विधि हुनसक्छ 88को जनगणनामा जाँदाखेरि, अथवा त्यतिखेरसम्म केही अल्टरनेटिभ विधि आउँछ कि यो डिजिटलाइजेसनको जुन विकास देखिराखेका छौँ हामीले, ओपन डेटाको जुन विकास भएको देखेका छौँ हामीले, होइन त, यो एआईको विकासले त्यो अझै 5-7 वर्ष बाँकी छ। यो 5-7 वर्षमा अर्को केही नयाँ प्रविधिको पनि विकास भइसक्ने पो हो कि, त्यो भयो भने त्यसलाई कतिको प्रयोग गर्न सकिन्छ, फेरि प्रयोग गर्न सक्ने अवस्थामा आउँछ कि आउँदैन। आयो भनेदेखि प्रविधिको प्रयोगमा त हामी खुल्ला छौँ, प्रयोग गरिराखेकै छौँ। प्रविधिको प्रयोगले खर्चै घटाइहाल्ने चाहिँ होइन रहेछ भन्ने चाहिँ हाम्रो विगतको अनुभवले देखाउँछ। जस्तो ट्याब्लेटको प्रयोग गर्दा तथ्याङ्क सङ्कलनको समयमा त बचत भयो, तर त्यो ट्याब्लेट किन्नलाई खर्च बढ्यो फेरि, होइन। यसरी त्यो खर्चै घटेको, खर्चै फेरि प्रयोग गर्नु, फेरि त्यसपछि कहाँ प्रयोग गर्ने, हामीले पचासौँ हजार ट्याब्लेट किनिसकेपछि फेरि त्यसको सेकेन्ड युज के हो भन्ने पनि अर्को समस्या छ।
अब त्यसलाई त फेरि 10 वर्ष फेरि कुर्नु पर्यो।
त्यही भएर प्रविधिको प्रयोगले तत्कालै खर्च घटाइहालेको अवस्था चाहिँ देखिएको छैन, तर समयको बचत हुने, छिटो हुने, विश्वसनीयता बढ्ने भन्ने छ। यो विषयमा चाहिँ अब हामी छलफलमै छौँ।
देश सङ्घीय संरचनामा जानु पूर्व जसरी चाहिँ केन्द्रीकृत रूपमा तथ्याङ्कहरू रहन्थे, प्रशासनिक तथ्याङ्कहरू, जस्तो देशमा कति किलोमिटर राष्ट्रिय राजमार्ग छ, अर्थात् देशभरि कति किलोमिटर सडकहरू अहिलेसम्म बने, होइन, हामी कति बनाउने, हाम्रो लक्ष्य के छ लगायतका तथ्याङ्कहरू हुने गर्थे।
हजुर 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 हजुर।
अहिले प्रदेश र स्थानीय तहमा चाहिँ अब भनौँ न यो सङ्घीय संरचनामा गइसके पछाडि चाहिँ केन्द्रीकृत तथ्याङ्कहरूको अभाव चाहिँ सरकारी कार्यालयहरूमा देखिन्छ।
यो विषयलाई हामीले पनि महसुस गरेका छौँ।
यसलाई कसरी
तथ्याङ्क तिनै तहमा छ भनेर मैले अघि पनि भने, संविधानले नै के सङ्घ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई तथ्याङ्कको जिम्मेवारी दिएको हुनाले उहाँहरूले आफ्नो आफ्नो स्तरमा तथ्याङ्क राखिराख्नु भएको छ। अब यसलाई एकीकृत गर्नुपर्छ भनेर हामीले लागेका छौँ। एकीकृत तथ्याङ्क प्रणाली भनेर हामीले एउटा टुलको विकास पनि गरिसकेका छौँ, जसलाई हामी एनडिपी भनेर भन्छौँ, नेसनल डेटा प्रोफाइल भनेका छौँ हामीले।
अब यो एकीकृत तथ्याङ्क प्रणाली चाहिँ अब कसरी अगाडि बढ्छ?
नेसनल डेटा प्रोफाइल हामीले बनाइ पनि सकेका छौँ, एउटा टुल बनिसकेका छ। त्यो टुलमा सङ्घीय सरकारले कुन कुन तथ्याङ्कहरू राख्ने, प्रदेश सरकारले कुन कुन तथ्याङ्कहरू राख्ने, स्थानीय सरकारले कुन कुन तथ्याङ्कहरू राख्ने, त्यो सबैले त्यही एउटै सिस्टममा इन्ट्री गर्ने। अहिले विकास गरेको विधि चाहिँ के हो भने उहाँहरूलाई पासवर्ड उपलब्ध गराउने अनि एउटा डेडिकेटेड ठाउँबाट त्यसमा डाटा इन्ट्री गर्ने र त्यसपछि नेसनल लेभलमा चाहिँ त्यो जोड्न त जसले पनि सक्यो नि, होइन, एनालाइसिस गर्ने र त्यसपछि तथ्याङ्कका प्रयोगकर्ताहरूलाई ती उपलब्ध विषयहरू उपलब्ध गराउने भनेर हामीले विधि विकास गरिसकेका छौँ। सिस्टम इस्ट्याब्लिस भइसकेको छ, कार्यान्वयनमै आइसकेको छ। अब अलिकति समस्या चाहिँ कहाँ छ भनेदेखि जहाँबाट डाटा इन्ट्री हुनुपर्ने हो त्यो डाटा इन्ट्री हुने ठाउँबाटको कभरेज चाहिँ पुगेको छैन। 753वटै पालिकाहरूले नियमित रूपमा यदि त्यो सिस्टममा डेटा इन्ट्री गरिदिने हो भने यहाँले भने जस्तो पालिकाले आफ्नो लगानीबाट कति बाटो बनायो त, कच्ची बाटो कति बनायो, पिच बाटो कति बनायो, खानेपानीका धाराहरू कति जोड्यो अथवा टोयलेट कति बनायो हो भनेदेखि त्यहाँ त्यो सुविधा पुगेको जनसङ्ख्या कति छ भनेर उहाँहरूले अपडेट गरिदिने हो भनेदेखि त हामीले पुराना तथ्याङ्कहरू सच्याएर रिप्लेस गर्थ्यौँ नि, होइन त। अब अहिले त्यो अवस्था अझै सिर्जना भइसकेको छैन। मलाई लाग्छ आगामी दिनमा तिनै तहका सरकारहरूले समन्वयात्मक हिसाबले काम गऱ्यौँ भनेदेखि यी तथ्याङ्कहरू पनि जुन तल्लो तहमा उत्पादन भएका तथ्याङ्कहरू हुन्छन् ती तथ्याङ्कहरू एउटा सिस्टममा आउने सिस्टमको विकास भइसकेको छ, तर त्यो सिस्टमको फङ्सनालिटी भनौँ न, त्यसले गर्ने कार्य चाहिँ पूर्ण भएको छैन अहिलेसम्म।
त्यो चाहिँ के इच्छा शक्तिको अभाव या प्राविधिक जनशक्तिको अभाव के ठान्नुहुन्छ?
यसमा मलाई दुवै विषय हो जस्तो लाग्छ। यहाँले भन्नुभयो जस्तो एउटा चाहिँ तथ्याङ्क हाम्रो अधिकार हो, हामीले किन रिपोर्टिङ गर्ने भन्ने हुनसक्छ। स्थानीय सरकारलाई ठ्याक्कै थाहा छैन है उहाँहरूको मनमा के छ भन्ने कुरा। स्थानीय सरकारले हाम्रो तथ्याङ्क हामीले किन अरूलाई दिइराख्नु पर्यो, किन यिनीहरूलाई पठाइराख्नु पर्यो भन्ने एउटा त्यो पनि सोच हुनसक्छ होइन, एउटा माइन्ड सेट त्यो पनि हुनसक्छ। अर्को एउटा चाहिँ अलिकति प्राविधिक क्षमताको अभाव पनि हो। त्यो सफ्टवेयर चलाउनुको निमित्त कम्तीमा प्राविधिक जनशक्ति त उपलब्ध हुनु पर्यो नि। प्रविधिहरू त उपलब्ध छन्, तर त्यो प्रविधि सञ्चालन गर्नको निमित्त जनशक्तिहरू अहिले पनि केही पालिकाहरूमा छैनन्। आइटीको एकजना मान्छे हुनुहुन्छ, उहाँ पनि करारमा हुनुहुन्छ, कहिले जागिर छोडेर जानुहुन्छ थाहै हुँदैन। अनि त्यो जुन कर्मचारी भनौँ न एउटा तथ्याङ्कको अथवा एउटा आइटीको एउटा थायी व्यवस्थापन पालिकाहरूमा नगरुन्जेलसम्म यो विषयले चाहिँ अलिकति प्राथमिकता नपाएको हो कि है, अथवा त्यो आइटीको मान्छे पनि डेटाबेस म्यानेजमेन्ट गर्ने भन्दा टाइप गर्नेमै बढी काम गर्ने होइन, चिठीहरू टाइप गर्ने, सिफारिसहरू टाइप गर्नेमै बढी व्यस्त भएको, कम्प्युटरहरू नभएका होइनन्। अब केही केही पालिकाहरू बाहेक कतै।
अब तथ्याङ्क कार्यालयले चाहिँ यति संवेदनशील विषयमा के सोच बनाइरहेछ?
अब
अब यो जनशक्ति पदपूर्ति गर्ने कुराहरू पनि एउटा रह्यो।
हामी यसमा प्रयासरत छौँ, तर हाम्रो मात्रै क्षमताले भ्याउँदैन। हामीसँग जम्मा 18वटा तथ्याङ्क कार्यालयहरू छन्, केन्द्रमा एउटा सङ्गठन छ। हामी 300-400 जति मात्रै तथ्याङ्क शास्त्रीहरू देशैभरि छौँ है, विभिन्न तहका। यतिले मात्रै समग्र यो 753वटा पालिका, 7वटा प्रदेश सरकार, अझ जिल्ला पनि भनौँ न, भले जिल्लामा प्रशासनिक कामहरू त्यति हुँदैनन्, केन्द्र सरकारको सबै तथ्याङ्क व्यवस्थापन गर्न हामीलाई हम्मे हम्मे भएको छ। अहिले हाम्रो बढी फोकस चाहिँ सङ्घ सरकार, केन्द्र सरकार र प्रदेश सरकारको निमित्त, प्रदेश सरकारको जिडिपी निकाल्छौँ हामी नियमित रूपमा, त्यसको निमित्त तथ्याङ्कहरू अद्यावधिक गर्छौँ। पालिकासम्मको तथ्याङ्क हामीले उपलब्ध गराउने भनेको यस्तै कहिलेकाहीँ गर्ने गणनाहरू, मैले अघि पनि भने, जनगणना, कृषि गणना, आर्थिक गणना, औद्योगिक गणना जस्ता यी चारवटा गणना गर्छौँ हामी समय समयमा।
हजुर,
यो गणनाहरू मार्फत मात्रै हामी उहाँहरूलाई केही सहयोग गर्न सक्छौँ। उहाँहरूको त्योभन्दा तल जानको निमित्त त्यही टेम्प्लेटहरू बनाउने। अहिले हामीले पालिकाको जिडिपी कसरी निकाल्ने भनेर एउटा म्यानुअल बनाउँदैछौँ। त्यो हामी पालिकाको जिडिपी निकाल्ने स्थितिमा छैनौँ। यसरी निकाल्ने भन्यो भने स्रोत प्रणालीको विकास गऱ्यौँ भने स्रोत साधन भएका पालिकाहरूले त आफै पनि गर्नुहोला अथवा कोही मान्छे राखेर पनि गर्नुहोला भन्ने हामीलाई आशा छ।
तर एउटा प्रणालीको विकास चाहिँ जसरी राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्कहरू सङ्कलन गर्छ र त्यो सङ्कलित तथ्याङ्कलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनको लागि चाहिँ राज्य समक्ष त्यसलाई चाहिँ प्रस्तुतिकरण गर्छ, अर्थात् सार्वजनिक गर्छ।
हजुर हजुर।
ती तथ्य र तथ्याङ्कलाई हरेक वर्ष बन्ने नीति तथा कार्यक्रम र बजेटमा कतिको प्राथमिकतामा परेको देख्नुहुन्छ र यो प्राथमिकतामा किन पर्नुपर्छ?
तथ्यमा आधारित योजना प्रक्रिया, तथ्यमा आधारित नीति निर्माण गर्ने हो भने तथ्याङ्कको भर नपरी सुखै छैन है त। अघि पनि उल्लेख गऱ्यौँ हामीले, केन्द्र सरकारका 16औं पञ्चवर्षीय योजनाहरू अथवा प्रदेश सरकारले तयार गरेका गरिसकेका दोस्रो पञ्चवर्षीय योजना, धेरैजसो प्रदेशहरूको दोस्रो पञ्चवर्षीय योजना अथवा पालिकाहरूले तयार गरेका योजनाहरूमा प्रशस्त मात्रामा तथ्याङ्कको प्रयोग भएको छ। तर जब स्रोतको विनियोजनको कुरा आउँछ, स्रोतको विनियोजनको समयमा चाहिँ हामीले केही समस्या देखेका छौँ। पुरै तथ्याङ्कको प्रयोगै नभएको होइन, तर जुन लेभलमा तथ्याङ्कको प्रयोग गरेर स्रोतको बाँडफाँड हुनुपर्ने थियो, जहाँ कमजोर क्षेत्र छ त्यहाँ बढी पैसा जानुपर्ने, जहाँ अलि बलियो क्षेत्र छ त्यहाँ कमै पैसा भए पनि हुने भन्ने सिद्धान्तले त त्यही भन्छ नि होइन। यो हुनुपर्ने थियो, व्यवहारमा चाहिँ त्यता कतै अलि कमजोरी भएको हो कि भन्ने देखिन्छ। हामी यसतर्फ प्रयासरत छौँ। फेरि यो त नीति निर्माण निर्णयकर्ताकै निर्णय हो नि, हामीले त एउटा ऐना देखाइदिने हो, अवस्था देखाइदिने हो।
हजुर,
त्यो अवस्था हामीले देखाइदिएका छौँ। पालिकामा वडासम्म गएर हामीले भनिदिएका छौँ, तपाईँको कमजोर क्षेत्र यो हो, अलिकति राम्रो क्षेत्र यो हो, अझ राम्रो क्षेत्र यो हो भने त कमजोर क्षेत्रमा लगानी गर्ने भन्ने त पालिकाले नै निर्णय गर्नु पर्यो। त्यही कुरा केन्द्र सरकारलाई पनि लागू हुने भयो। राज्यको फलानु क्षेत्र, यो प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा गरिबी बढी छ भन्यो भने त अब गरिबी निवारणका कार्यक्रमहरू त त्यहाँ बढी केन्द्रित हुनु पर्यो नि। हुँदै नभएको होइन, तर तथ्यको प्रयोग बढ्दैछ हामीले पाएको चाहिँ, तर जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलमा चाहिँ नपुगेको भेटिएको छ।
अन्तिममा हजुरलाई योसँग सम्बन्धित विषयमा के हजुरको महत्त्वपूर्ण भन्नुपर्ने केही त्यस्तो छुट्यो कि?
छुटेकै त छैन, मैले अघि पनि उल्लेख गरेँ, तथ्याङ्कको उत्पादन गर्न पनि सहज छैन, खर्चिलो छ, गाह्रो छ, समय लाग्छ। यहाँले पनि भन्नुभयो 3 वर्षसम्म प्रतिवेदनहरू आउँदैछन् होइन। यस्तो खर्च गरेर, समय लाएर, मेहनत गरेर उत्पादन गरेका तथ्याङ्कहरूको प्रयोग गरौँ भन्न चाहन्छु म चाहिँ। तथ्याङ्कका प्रयोगकर्ताहरू भनेका सरकार मात्रै होइनन्, निजी क्षेत्र पनि हो, अनुसन्धानकर्ताहरू पनि हुन्, तपाईँहरू जस्तो पत्रकार पनि हो, विद्यार्थीहरू पनि हुन् होइन त। Every individual is the user of the statistics भनेर भन्छन्। हरेक व्यक्ति नै तथ्याङ्कको प्रयोगकर्ता हो भने यसरी खर्च गरेर उत्पादन गरेका तथ्याङ्कहरूको प्रयोग गरौँ, निजी जीवनमा प्रयोग गरौँ, व्यावसायिक प्रयोजनको निमित्त प्रयोग गरौँ, होइन त, राष्ट्रिय आवश्यकताको निमित्त प्रयोग गरौँ, योजना तर्जुमाको निमित्त प्रयोग गरौँ, लक्ष्यहरू निर्धारण गर्नको निमित्त प्रयोग गरौँ, तथ्यमा आधारित बानी बसालौँ भनेर, निर्णय प्रक्रियाको बानी बसालौँ भनेर भन्छु।
महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर आफ्ना विचार र धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।